म हाम्रो गाउँ देखाउन गइरहेको छु। यहाँ हाम्रो भाले। काली है काली, हेर्नुहोस् त यहाँ। लौ खस्यो, लौ खस्यो, लौ खस्यो। तिमीलाई सन्चो छैन कि भनेर आधी मुटु गएर। हेर्नुहोस्, यति दामी डाँडा पाखा छन् है, हजारौँ हजारमा। हाम्रो प्रेम सरको घर हेर्नुहोस्, प्रेम सरको घर बनाउन लागिरहेका छन् अब माथिनिर है। दामी छ घर। यो घाम चाहिँ माथि लेकतिर गइरहेछ घाम। हाम्रो गाउँ घाम डुबिसक्यो। हेर्नुहोस् गाइजहरू, दामी दामी छ है, दामी छ, एकदम दामी छ। पुरै कुरै छोडा है, कुरै छोडा। आफ्नो मान्छे आफैले लिएर भयो खुसी मनमुटु दिएर। यस्तो जङ्गल छ पुरा, हेर्नुहोस्। हाम्रो गाउँ बत्ती छैन, घर घरमा सोलर हालेका छन्। हेर्नुहोस्, सोलर हालेका छन्, घर घरमा छन् सोलर, सबको घरमा। मनमुटु दिएर भगवान्लाई झुक्ने गराउँछु। हेर्नुहोस् गाउँ, आजकल गाउँ यति छन्। त्यो तल देखिने चाहिँ मानचौर है, मानेचौर। त्यो मालापानी जाने रोड, मालापानी जाने रोड यहाँदेखि छ। तल खोलादेखि यहाँ दिएर माथि डाँडासम्म छ। यहाँदेखि ठ्याक्क माथि छ है। हेर्नुहोस् कति सुन्दर छ है। यो मालापानीतिर हो। यो चाहिँ टेपु, हाम्रो छिमेकी गाउँ है, टेपुको गाउँ। यो डाँडा छ नि, यो डाँडादेखि पुरी छ। मालापानी चाहिँ योदेखि, यो डाँडादेखि पुरी छ उता है। त्यसपछि आएर हेर्नुहोस् खोला, खोला, खोला कति दामी छ है, सुन्दर ठाउँ छ, सुन्दर एकदम। हेर्नुहोस् दाउरा, दाउरा गरेका नै दाउरा छन् यता। हेर्नुहोस् त गाइजहरू, सुन्दर सपना सजाउने यहाँ कुनै नाउँ छैन। म त परे तिमी रहेको पल हाँसी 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 खुसी। हेर्नुहोस् यो हाम्रो यसलाई भन्छ फेरे, बाख्राको ऊनबाट बनाएको है। यो बाख्राको रौँबाट बनाएको। हेर्नुहोस् दामी दामी छन् है, दामी दामी छन् है। हेर्नुहोस् एकदम दामी छन् है। हेर्नुहोस् यो बाख्राकोबाट बनाएको रौँ। अनि त्यसपछि हेर्नुहोस् त गाइस, यो हाम्रो जुम्लातिर हेर्नुहोस्, यो भेडाको ऊनबाट यति दामी कम्बल बनेको छ है। हेर्नुहोस् त, यस्तो यस्तो कम्बल बनेको छ, पुरै चार कुने चौखा गरेर बनाएको छ पुरै। हेर्नुहोस् दामी छ है। कसैलाई चाहियो भने अर्डर गर्नु होला साथीहरू। यो त्यसपछि हेर्नुहोस् यस्तो पनि बुन्न मिल्छ, यस्तो यस्तो चार कुने चौखा नगरेको पनि बुन्न मिल्छ है गाइजहरू। ल हेर्नुहोस्, अनि गाइजहरू म तपाईँहरूलाई हाम्रो जुम्लामा यो चाहिँ बनाइसकेको कम्बल हो। यो चाहिँ हेर्नुहोस्, यो चाहिँ भर्खरै बनाएको, बनाउन बाँकी छ। यसलाई तातो पानीमा हालेर यसरी मुछ्नुपर्छ। अनि तातो पानीमा हालिसकेपछि मुछेपछि यस्तो कम्मल बन्छ, यस्तो यस्तो कम्मल बन्छ। हेर्नुहोस् गाइजहरू, ल ट्याक्क मिलाएर है गाइजहरू। हेर्नुहोस्, अरू के के सब देखाउँछु है म तपाईँहरूलाई। एउटा यो हेर्नुहोस् गाइज, यो हेर्नुहोस् त गाइज, यो चाहिँ छ नि, यो चाहिँ जुम्लाको स्याउ काट्ने मेसिन, स्याउ काट्ने मेसिन है। स्याउलाई यसमा हालेर अनि यसरी यो घुमाउनुपर्छ है गाइजहरू। अनि त्यसपछि स्याउका खाला फालेर चाना बनाउन सकिन्छ है, स्याउका चाना बनाउन सकिन्छ। ल गाइजहरू, म तपाईँहरूलाई सब देखाउन गइरहेको छु। हेर्नुहोस्, मेरो कोठा हो है यो, मेरो कोठा, मेरो कोठामा यस्तो छ गाइजहरू, हेर्नुहोस्। ल गाइजहरू, कसैले यो कम्मल चाहियो भने फोन नम्बर छोड्दा हुन्छ है। फोन नम्बर छोडेर म कन्ट्याक्टमा हालिदिन्छु, तपाईँहरूले लिन सक्नुहुन्छ। यो कम्मल 4-5 हजार पर्छ, 5,000 4,000 त्यस्तै 6,000सम्म पर्छ है गाइज। तपाईँहरूले सबजनाले गर्नु होला है। म फेरि बाहिरतिर गएँ। यस्तो अँध्यारो कोठामा छ है, म अँध्यारो कोठामा है, रात पर्न लागिसकेको छ। तिम्रो साथ बिना बाँच्दिन होला म त सुन्छु। हाम्रो भाले हेर्नुहोस्, भाले, हाम्रो भाले लोकल भाले हो, लोकल भाले 1000 1200 2000 3000 पर्छ यस्तो भाले। तिम्रो साथै कति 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 मर्ला है, मर्ला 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 है गयो तल। कर्णालीको पानी खाँदो स्याउका रुखहरू आजकल जाडो महिनामा यस्तो पात झर्छ, पात सात झरेका हुन्छन् है। हजुर हेर्नुहोस्, स्याउका बगैँचा, स्याउका बगैँचा पुरै छन् है घर वरिपरि, माथिसम्म छन्, यतासम्म छन्, यता छन्, यता छन्। हेर्नुहोस्, हाम्रो गाउँदेखि माथि घरदेखि। सुन्दर सपना सजाउने यहाँ कुनै नाउँ छैन, मुटु पर्यो चोट दिने मान्छेले दियो हामीलाई खोट। ल गाइजहरू, म एकदम ठाडी भाका गाउन लागेको छु है, ठाडी भाका, ठाडी भाका गाउन लाग्छु, सबले सुनिदिनु होला है गाइज। ठाडी भाका गाउन लाग्छु, ल ठाडी भाका है, ध्यान दिएर सुन्नु होला। जुम्ला मेरा स्याउका फारम आउला राम्रा केरा, हे सन्चै छौ कि बिसन्चो छौ, कहाँ पर्यो तिम्रो बस्ने डेरा, तिम्रो यादले सतायो है कहाँ जाने हो भागी, तिम्रो यादले सतायो है कहाँ जाने हो भागी सुन्दरै छ डाँडा पाखा, सुन्दरै छ ठाउँ, सुन्दरै छ डाँडा पाखा, सुन्दरै छन् ठाउँ। मेरो घर तिलाछमा, के हो तिम्रो परिचय पाऊँ। नाम मेरो बाबु नरिमान, नाम मेरो नरिमान हो, काम मेरो पढ्ने। नाम मेरो नरिमान हो, काम हो मेरो पढाइ लेखाइ। मनोरञ्जन गरिरहन्छु फेसबुक टिकटक लाई बसी। पाटनभरि आर्चा कुम्बा, डोल्पानी मुगु जुम्ला, सँगै बसी माया साटम, दुःख परे सँगसँगै रुम्ला। जुम्ला राम्रा चन्द्रनाथ, मेरा ठुला कैलाश देव। कहाँ बस्ने चरी है कठै, दुखाइरहन्छै मनमा बसी। तेरो यादले दिन रात रोया, तेरै यादले पागल भए। मेरो जिन्दगानी सबै दिन रात रोएर नै गए। तिमीलाई माया गर्ने मान्छे कहाँबाट छुटिन पुगे।
कलेजीमा माया साटी, पिरातीको दिलमा टुटे। ल गाइजहरू, मेरो ठाडी भाकामा कतिको स्वर छ, यदि मन परेमा लाइक गरिदिनु होला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल म अब एउटा सानो आधुनिक गीत गाउन गइरहेको छु, प्रमोद खडेल दादाको। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, हो म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। ल स्वर जस्तो भए पनि तपाईले मन पराइदिनु होला है गाइजहरू। खासै स्वर त राम्रो छैन, त्यही पनि मैले गाउने प्रयास गरेँ हो, तपाईहरुसँग मनोरञ्जन मात्र हो, म भाइरल हुनको लागि पनि गरेको होइन। हेर्नुहोस् गाइज। ल अब अर्को गीत है। ढाँटेको होइन कसम होइन, तिमी बिना मलाई बाँच्नु छैन। ढाँटेको होइन कसम होइन, तिमी बिना बाँच्नु छैन। ल गाइज, म यस्तो छोटा छोटा गीतहरू गाउँदैछु, छोटा छोटा है, धेरै लामो चाहिँ गाउँदिनँ, छोटा छोटा है। चारीले कपाल टिप्यो खानालाई हो कि खाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुन। चारीले कपाल टिप्यो खानालाई हो कि खाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुन। यो चाहिँ हाम्रो विराज भट्ट दादाको फिल्म साङ्लो फिल्मको गीत हो। ल गाइजहरू सबैले सुन्न सक्नुहुन्छ। चरीले कपाल टिप्यो भनेर सर्च गर्दा हुन्छ है, विराज भट्ट दादाको, विराज दादाकोमा आउँछ। ल गाइज, ल अर्को एउटा फेरि प्रमोद खडेल दादाको गाउँछु, सबैले एकदम माया गरिदिनु होला है गाइजहरू। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आकाश खस्यो चाहे धरती भाँसियोस्, सागर सुकोस् चाहे सृष्टि मासियोस्। आकाश खसोस् चाहे धरती भाँसियोस्, सागर सुकोस् चाहे सृष्टि मासियोस्। आँसुले याद हुन सकिन, तिमीले मलाई आफ्नो हुन सकिन। मिस्टेक है, मिस्टेक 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 गाइज, ल मिस्टेक फेरि है, फेरि। आकाश खसोस् चाहे धरती भाँसियोस्, सागर सुकोस् चाहे सृष्टि मासियोस्। आँसुले याद हुन सकिन, तिम्रो पनि म हुन सकिन। तिम्रो सिउँदोमा अरू कसैको सिन्दुर, यो हुन सक्दैन, यो हुन सक्दैन, यो हुन सक्दैन। अर्को गाइज। मनमा पर्यो चोट। ल गाइज, यस्ता यस्ता गीतहरू म गाउँदै जान्छु, तिमीहरूले साथ सपोर्ट दिँदै गर्नु होला है गाइज। ल हेर्नुहोस्, यो एउटा स्याउ कलामी गर्ने हो। अघि मैले तिमीहरूले देखाएको थिएँ, यस्तो गर्ने है, यस्तो गर्ने, यहाँ स्याउ राख्ने, यहाँ स्याउ राखेपछि यस्तो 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 गरेपछि बिस्तारै खुलाउँदै जान्छ होइन। यसले यताबाट खाला यताबाट फाल्छ, यहाँबाट चाना बनाउँदै यता जान्छ है। ल गाइजहरू, केही छैन, म फेरि गीत गाउन गइरहेको छु। ल एउटा अर्को नयाँ गीत है। आमाले भनेको मानिन, बाबाले भनेको मानिन, उसलाई बाहेक कसैलाई आफ्नो ठानिन, गल्ती भो मैले मान्छे चिन्न जानिन, गल्ती भो मैले मान्छे चिन्न जानिन। ल गाइज, अर्को गीत। फुल पनि बोटमा हुन्छ, खाँडा पनि बोटमा, अझै पनि माया देख्छु तिमीले दिएको चोटमा। फुल पनि बोटमा हुन्छ, खाँडा पनि बोटमा, अझै पनि माया देख्छु तिमीले दिएको चोटमा। ल गाइज, यति है, मलाई धेरै आउन्न। के गर्नु, जुम्लातिर लास्ट जाडो छ, चिसो भइरहेछ, हेर्नुहोस् रुगा खोकी लागिरहेछ, हल्का काँसो पनि लागिरहेछ। ल गाइजहरू, सबैले एक एक लाइक अनि सब्सक्राइब, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है गाइज। आहा ल, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। विगतका पल सम्झिएर, बिछोडको चोटले बल्झिएर पागल हुँदैछु। कर्णालीका छालै छाला, माया पिरती लाउने भया। हाँस्दै खेल्दै जिन्दगी कहिले काहीँ रुँदै गया। गाइजहरू, एकैछिन है गाइजहरू।